झाडा पखाला लाग्दाखेरि 6 महिनासम्म औषधि नपाएर म चाहिँ मरेँ, म मरिसकेँ भनेर अब बच्चाहरूलाई त गाड्छ, अनि त्यो अब गाड्न भोलि लैजाने भनेर माया मारेर सेतो कपडा ओढाएर भुइँमा राख्नु भएको रहेछ होइन बुवा मम्मीले। अनि त्यसपछि म राति बिउजेछु। त्यसपछि राति बिउजेपछि अनि पछि अब थाहा भयो मेरो आँखाको ज्योति गएछ। अनि मलाई एकदमै गाह्रो भयो, म स्कुलमा पढ्न पनि पाएन, मेरो समाजमा मलाई धेरै हेला गर्थे। गर्नु चाहिँ हामीले आफै आफै काम गरेर यिनीहरूलाई सहयोग गरिरहेछौँ। अनि कहिलेकाहीँ तरकारी सरकारी त्यस्तो कामहरू गर्छौँ। अनि
ठिक छ।
आफैले उहाँहरूले आफैले भन्नुभयो, उहाँ आफै एउटा आँखा देख्न सक्नुहुन्न, अरू अरू साथीहरू हुनुहुन्छ, उहाँहरूको आफैले नै काम गरेर यसरी गर्नुभएको छ बच्चाहरूलाई भनेपछि हामी त के गर्न सक्ने मान्छे, हामीले किन नगर्ने होइन, म आइ नै राख्छु, गर्छु।
artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। दर्शकबिन, आज म अलिक फरक ठाउँमा आएको छु। तपाईँले सायद अनुमान लगाइसक्नु भएको छ, हामी artist खबरमा विभिन्न यस्तै सामाजिक कार्यहरूलाई पनि जोड्दै आएका छौँ। तपाईँहरूले माया पनि गर्नुभएको छ त्यो हिसाबले पनि। र आजको म काठमाडौँको कपन भन्ने ठाउँमा आएको छु। छेउमा देख्नु भएको छ नायिका janwi bohora हुनुहुन्छ। आजै नभए पनि सायद हिजो एक दिन अगाडि उहाँको जन्मदिन परेको थियो र जन्मदिनको उपलक्ष्यमा उहाँले केही सहयोग गर्नुभएको छ र उहाँ बालबच्चा देखिरहँदाखेरि म एक यस्तो ठाउँमा आएको छु जुन ठाउँमा अनाथ बालबालिकालाई पढाइरहनु भएको छ र उहाँ पढाउने व्यक्ति को हुनुहुन्छ अथवा उहाँहरूलाई लालन पोषण सबै गरिरहनु भएको छ। पढाउने मात्रै भन्दा पनि आवाजसहित उहाँसँग परिचय गराउँछु अनि अन्य कुराहरू सबै गरौँला। सुरुवातमा तपाईँको परिचय दिनुहोस् न।
सबैलाई नमस्ते, मेरो नाम nanda Singh, मेरो घर चाहिँ Kalikot जिल्ला। म चाहिँ अहिले कपन multiple क्याम्पसमा bachelor fourth इयरमा पढ्दैछु र हामीले अब यो बच्चाहरूलाई पनि पढाइरहेछौँ। हाम्रो संस्थाको नाम चाहिँ अन्तर्दृष्टि Nepal हाम्रो संस्थाको नाम। अनि हामीले अब समाजसेवा गरिरहेछौँ।
म सोध्दै जान्छु, हजुरले भन्नु होला।
हजुर हजुर।
तपाईँ आफू पनि दृष्टिविहीन हुनुहुन्छ, त्यो हिसाबले पनि आज दर्शकका लागि मैले भन्छु, किनकि आफू अशक्त भइरहँदाखेरि पनि उहाँले समाजसेवा गर्नुभएको छ। यो अझ ठुलो कुरा, अझ ठुलो मन छ तपाईँको। तपाईँको बारेमा थोरै भनिदिनुहोस् न पहिला, कहिलेदेखि तपाईँ आफू यो काममा लाग्नुभयो र आफू अशक्त कहिलेदेखि हुनुभयो?
यस्तो म चाहिँ जब 3 वर्षको हुँदाखेरि मलाई 6 महिनासम्म झाडा पखाला लाग्यो। अनि त्यसपछि म चाहिँ झाडा पखाला लाग्दाखेरि हाम्रो घर गाउँबाट अब medical जाँदाखेरि 2 दिन लाग्थ्यो। अनि अब अर्को कुरा हाम्रो समाजमा छोरी भनेर धेरै हेला गर्थे, त्यही भएर अब औषधि पनि गर्नु भएन, अब त्यस्तै भयो, समय पनि भएन होला। अनि म चाहिँ झाडा पखाला लाग्दाखेरि 6 महिनासम्म औषधि नपाएर म चाहिँ मरेँ, म मरिसकेँ भनेर अब बच्चाहरूलाई त गाड्छ, अनि त्यो अब गाड्न भोलि लैजाने भनेर माया मारेर सेतो कपडा ओढाएर भुइँमा राख्नु भएको रहेछ होइन बुवा मम्मीले। अनि त्यसपछि म राति बिउजेछु। त्यसपछि राति बिउजेपछि अनि पछि अब थाहा भयो मेरो आँखाको ज्योति गएछ। अनि मलाई एकदमै गाह्रो भयो, म स्कुलमा पढ्न पनि पाएन, मेरो समाजमा मलाई धेरै हेला गर्थे। म चाहिँ school पढ्न जाँदाखेरि पनि अब समाजमा पनि आफ्नो छोराछोरीहरूलाई मसँग खेल्न नदिने, यो रोग सर्छ भनेर होइन। अनि त्यस्तो मैले धेरै विभिन्न बाल्यकालमा राम्रो एकदम मैले स्याहार पाएन, त्यो धेरै दुःख भयो। दुःख भन्दाखेरि अब एउटा किताब नै भरिन्छ होइन।
सोध्छु मैले तपाईँको आफ्नो मात्रै, किनकि पक्कै पनि दुःख त पाउनु भएको छ।
हजुर हजुर।
बाबु नानीहरूलाई यसरी कहिलेदेखि राख्नुभयो अथवा कसरी आफ्नै गाउँ वरिपरि हुनुहुन्थ्यो कि उहाँहरूको पनि घर परिवार हुनुहुन्छ कि नै, कस्तो छ?
यस्तो अब मेरो पहिल्यैदेखिको सोच भनेको बच्चा बच्चीहरूसँग रमाउने होइन, रमाउने मेरो एकदमै पहिल्यैदेखिको सोच। म सानो हुँदाखेरि नि के गर्छौ भनेर सरहरूले सोद्धा पनि म त सानो बच्चा बच्चीहरूलाई पढाउने हो भन्थेँ पहिल्यैदेखि पनि।
अनि मलाई एकदमै धेरै गाह्रो भयो पढ्न। अनि गाउँमा पनि अब एकदम गाह्रो हुन्छ। एक त अब बाबुआमा हुनेहरूका त धेरै गाह्रो हुन्छ, झन् नहुनेहरूका त झन् यति धेरै गाह्रो हुन्छ कि। अनि त्यो हुँदाखेरि मैले चाहिँ एक त त्यो गाउँमा अब मलाई हेला गर्ने मान्छेहरूको अगाडि त्यो चुनौती पनि भयो होइन। किन भन्दा अब देख्नेहरू भन्दा नदेख्नेहरूलाई एकदमै नराम्रो दृष्टिकोणले हेरिन्थ्यो। त्यही भएर पनि मैले यस्तो बच्चाहरूलाई म केही गर्छु भनेर र मेरो गाउँ अब सबैतिर मेरो एउटा यो म केही गर्छु भन्ने मेरो भित्रै मनबाट आएर पनि हो मैले यस्तो गरेको। मेरो 1.5 वर्ष भयो।
1.5 वर्ष। अनि कसरी खर्चहरू जुटाइरहनु भएको छ? जस्तो हामी आज यसरी आइरहँदा मैले तपाईँलाई चिनेको पनि 1-2 दिन मात्रै भयो होइन, यसो काम गरिरहनु भएको छ भन्दाखेरि, किनकि यस्ता संस्थाहरू अथवा सहयोग गर्ने धेरै हुनुहुन्छ, तर धेरै सहयोग पनि जुटिरहेको हुन्छ, तर तपाईँ सानो आफ्नै खर्चबाट पनि यसरी जुटाइरहनु भएको छ, 7जना बालबालिकालाई पढाइरहनु भएको छ, राखिरहनु भएको छ, त यसमा खर्च त धेरै नै छ, कसरी जुटाउनु भएको छ यो कुरा चाहिँ?
हामीले चाहिँ हाम्रो 7जना छौँ हाम्रो यो अन्तर्दृष्टि नेपालमा। हामी चाहिँ अहिले 7जना भए पनि हामी यहाँ बसेको चाहिँ हामी खटेको 3जना छौँ। हाम्रो कोषाध्यक्ष हुनुहुन्छ अनि Gita Basnet, अनि म छु होइन, अनि अर्को एउटा बहिनी पनि हुनुहुन्छ। हामीले आफै आफै काम गरेर, पहिला म ओम हस्पिटलमा नि काम गर्थेँ। म चाहिँ पछि त्यो ओम हस्पिटलबाट फर्किँदाखेरि गोपीकृष्णको पछाडि खोलामा लडेँ कि, अनि त्यसपछि मैले अलिक काम गरिनँ, म त्यहाँ पनि काम गरेँ। अनि हामीले अनि उहाँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, उहाँले पनि हस्पिटलमा काम गर्नुहुन्छ। हामीले आफै आफै काम गरेर यिनीहरूलाई सहयोग गरिरहेछौँ। अनि कहिलेकाहीँ तरकारी सरकारी त्यस्तो कामहरू गर्छौँ। अनि
ठिक छ, जस्तो काम भए पनि गरेर पाल्नु भएको छ, पढाइदिनु भएको छ, उहाँहरूको भविष्य भोलि राम्रो होस् चाहिरहनु भएको छ।
हजुर हजुर।
म पहिला एकचोटि sir सबैको नाम सोध्न मन लागिरहेछ, बाबुले हेरिरहनु भएको छ।
तर एउटा कुरा के मलाई भन्न मन लाग्यो, यो बच्चाहरूसँग बस्दाखेरि होइन, मलाई योभन्दा पहिला एकदमै कस्तो depression जस्तो हुन्थ्यो कि अब यो काम नगर्दाखेरि सुरु है।
okay,
अनि तर यो बच्चाहरूसँग बस्दाखेरि मेरो धेरै यो मलाई एकदमै एकदम healthy भयो जस्तो लाग्छ कि। अब आर्थिक tension त हुन्छ होइन, आर्थिक tension छ हामीलाई होइन, एकदमै धेरै छ, तर मानसिक रूपमा एकदम स्वस्थ भयो जस्तै लाग्छ।
ल म अघि नै एकजनाको मात्रै नाम कण्ठ भयो, शोभित Basnet भनेर छेउको नाम बाबुको, उहाँकै मुखबाट सोध्छु। हाम्रो चलचित्र क्षेत्रका एकजना निर्देशक दाइ हुनुहुन्छ, त्यस कारण मैले कण्ठ भएको सबैको भनिसक्नु भएको थियो मलाई अघि। ल तपाईँको नाम भनिदिनुहोस् ल, आफ्नो नाम कतिमा पढ्नुहुन्छ भनिदिनुहोस् है सबैको।
भन्नु।
My name is Sobhit Basnet. I read in class 1.
Okay, यति ए ल, के ल, के भन्न खोज्नु भएको छ अरू?
My school name is Golden Garden International Academy. I am a good boy. I am 7.
ल ल यता भन्नु।
My name is Aman Sai. I read in class UKG.
I am from
I am from Kalikot.
Thank you.
My name is Bihani Neupane. I read in class 1. My school name is Girl. My school name is Mandu Academy. I am a good student. I am a girl.
I am from
I am from
होइन,
Gorkha.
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 My name is Mamta Adhikari. I read in grade 1. My school name is Golden Garden International Academy. I am from Dailekh district.
Okay,
My name is Dinesh Singh. I read in class nursery. I am from Kalikot.
My name is Parvat Pandey. I am a good student. I am 12 years old. I read in class 5. My school name is Golden Garden International Academy, Sukedhara, 4, Kathmandu. I am from the Kalikot district. Thank you.
My name is Sadiq Sai. I am 7 years. I am 8 years old. I read in class 3. I am a girl. I am a student. My school name is Golden Garden International Academy. I am from Kalikot district. Thank you.
Okay, thank you. सबैले नाम परिचय पाइसकेँ मैले। अब छोटो छोटो कुराकानी गर्छु, जान्वीजीसँग पनि केही कुराकानी गर्छु, किनकि आज स्वर थोरै भए तापनि आफूले सकेको आफ्नो personal कुरा पनि यहाँ जति पनि बालबालिकाहरू हुनुहुन्छ, 7जना हुनुहुन्छ, थोरै भए पनि जन्मदिनमा केही सहयोग गरौँ भनेर आइरहनु भएको छ। पहिलादेखि सामाजिक कार्य त गर्दै आउनु भएको हो, तर पनि आज तपाईँसँग यहाँ तपाईँको काममा म आउन पाएँ, त्यो खुसीको कुरा मलाई पनि लागेको छ। जति पनि हेरिरहनु भएको छ दर्शकहरू, मैले योभन्दा अगाडि पनि भन्ने गरेको थिएँ, जन्मदिनमा हामी दसौँ हजार, बिसौँ हजार, लाखौँ खर्च गर्छौँ, तर पनि त्यतातिर मन गइरहेको हुँदैन। बरु जन्मदिनमा एउटा chocolate मात्रै खुवाइदिनुहोस् अरूलाई, अरू कुरा खर्चको जुटाएर पक्कै पनि यस्तै सहयोग गरिदिनुहोस् म भन्न चाहन्छु र उहाँसँग कुराकानी गर्न चाहन्छु। अब जन्मदिन भनिरहँदाखेरि योभन्दा अगाडि पनि यसै गरी मनाउनुहुन्थ्यो के थियो?
मैले मिडियामा आएर चाहिँ यसरी interview लिएर यस्तो तरिकाले गरेको छु first time. तर सहयोगहरू चाहिँ म 5-7 हजार 10 हजार अब आफूले कति सक्छ होइन, अब केही खानेकुराहरू किनेर लगिदिने, त्यो यतै कपनमा अरू ठाउँहरूमा पनि गरेको थिएँ। अनि अरू अरू संस्थाहरूमा जस्तै मेरै गाउँमा कति भाइ बहिनीले पढ्न सकेका हुँदैन, dress हुँदैन कतिलाई, त्यो चाहिँ personally दिन्छु। तर मिडियामा चाहिँ कहिले पनि भनेको थिइनँ। आज तपाईँले suggest मलाई गाउँ आउन मन थियो होइन, हिजै अब त्यस्तै भयो, त्यो मेरो भाइले त्यो यो भएर त्यति धेरै मलाई मनाउन मन थिएन जन्मदिन होइन, त्यस्तो खर्च पर्च गरेर यो गर्नुभन्दा पनि हामी देखाउनको लागि देखासेखी गरेर गर्छौँ। तर त्यो खर्च चाहिँ हाम्रो भाइ बहिनीहरूको लागि अब चाहे तपाईँ जति सक्नुहुन्छ होइन, एकजनालाई मात्रै afford गर्न सक्नुहुन्छ, एउटा 5वटा copy नै किने पनि त्यो त सही चिजमा चाहिँ सदुपयोग हुन्छ, त्यो चाहिँ मलाई लाग्छ होइन। तर यसरी चाहिँ first time मनाएको र अब अवस्था के छ मलाई त्यो पनि थाहा थिएन, नत्र अझै धेरै गर्न सकिन्छ हामीले। र यदि अब म जन्मदिनकै अवसरमा आउनुपर्छ भन्ने छैन, अब त मेरो family जस्तो हुन्छ नि, आएपछि मलाई एकदमै त्यो attach भयो बच्चाहरूको त्यो हेरेपछि। Time टाइममा महिनामा एकचोटि दुईचोटि मलाई उहाँले भने जस्तै अब sometime एकदम एक्लो feel हुन्छ नि, हामी यो media यता दुनियाँ अब फेसबुकमा यो गरेर हुन्छ, साथीभाइ परिवारसँग भेट भइरहेको हुँदैन, एक्लोपन feel हुन्छ। त्यस्तो बेलामा चाहिँ यसरी बच्चाहरूसँग आउँदाखेरि चाहिँ एकदमै मलाई fresh feel हुन्छ। अनि त्यसपछि अब मेरो पनि परिवार छ जस्तो feel हुन्छ कि, त्यसैले अब महिनामा एक दुईचोटि आउँछु म होइन। आज केही पनि थाहा थिएन, blanket केही biscuit चाउचाउ यति मात्रै ल्यायो, हामीले unplan पनि आइरहेको थियो होइन, तपाईँले पनि कुन ठाउँ के पनि हामीलाई थाहा थिएन कि। अघि 10-11 बजीतिर मात्रै खबर भएर हाम्रो भाइले गएर त्यो कतातिर अब जाडो महिना आइरहेको छ blanket भनेर, अहिले त गर्मी नै छ त्यही भएर पातलो ब्ल्याङ्केटहरू मात्रै आएको छ। अब Dashain पछाडि म भाइ बहिनीहरूको सबै size लिएर गएर उहाँहरूलाई copy कलम अथवा कपडाहरू यसरी गरिरहेको छ। अब कति सक्नुहुन्छ अरूले पनि सहयोग गर्नुहोला, उहाँहरूको एकदमै अब त्यो talent हुन्छ नि, भर्खरै 1.5 वर्ष अब उहाँ Kalikot दैलेखदेखि आउनु भएको छ, इङ्ग्लिसमा यस्तो राम्रोसँग अहिले नै आफ्नो परिचय आफ्नो योहरू दिन सक्ने भइसक्नुभयो, उहाँहरूलाई सहयोगको खाँचो रहेछ होइन। म आफूले सहयोगको त एकदमै सहयोग गर्नेछु, अरूलाई पनि appeal गर्न चाहन्छु उहाँहरूको उज्जवल भविष्यको लागि हामीले केही थोरै सहयोग गरेर सक्छौँ भने जाँड रक्सी खाएर अथवा नयाँ लुगा लगाएर shopping गरेर जन्मदिनमा त्यो cake काटेर हा हु गरेर मात्र भन्दा पनि होइन, कसैको भविष्यसँग जोडिएको कुरामा चाहिँ हामी sensitive भइदियौँ भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much, तपाईँलाई यो सहयोगी मन देखाइदिनु भयो। र हुन त मलाई अलि अघि आइरहँदा पनि भन्नुभएको थियो, अलि मन हुन्छ नि खुम्चाइरहनु भएको थियो मिडियामा देखिनको लागि। कतिपय व्यक्तिहरू कोही कोही हुनुहुन्छ जो मिडियामा देखिएर सहयोग गरौँ भन्ने, त्यो हुन्छ होला अथवा त्यस्तो ठान्नुहुन्छ होला भनेर पनि उहाँले बोल्न चाहनु भएन होला हामीसँग। तर पनि मैले उहाँलाई request गरेँ, किनकि उहाँले सहयोग गरेको देखेर हाम्रो Nepali समाजमा अझै पनि अर्काको सहयोग देखेर सहयोग गर्ने बढी हुनुहुन्छ। पक्कै पनि मनबाटै निकालेर सहयोग गरिदिनु होला। हाम्रो देश बाहिरबाट हेर्नु भएको छ भने पनि उहाँहरूको मैले contact number राखिदिनेछु, contact गरिदिनु होला। जति सक्नुहुन्छ थोरै भयो भने सहयोग गरिदिनुहोस्। यहाँनिर थोरै सहयोग गर्दा लाज लाग्छ भन्ने चलन पनि बढी छ हामीमा, त्यो नठानिदिनुहोस्। उहाँहरूको लागि प्रत्यक्ष उहाँ आफैलाई call गर्नु होला, मैले number राखिदिनेछु डिस्क्रिप्सनमा, video मा हेरेर सहयोग गरिदिनु होला जति सक्नुहुन्छ भन्दै आजको लागि भने अब यहीँबाट बिदा हुन्छौँ। अन्तिममा फेरि हाम्रो उहाँसँग कुराकानी गर्छु जसले आजसम्म अघि भनिसक्नु भएको छ, यति धेरै आफूले दुःख गरेर उहाँहरूलाई राखिरहनु भएको छ, पालिरहनु भएको छ। सहयोग गर्ने खोज्ने मनहरूको लागि भनिदिनुहोस् न, तपाईँलाई कसरी contact गर्ने, तपाईँलाई सजिलो माध्यम, किनकि बाहिरबाट पनि सहयोग गर्न चाहनुहुनसक्छ तपाईँलाई।
हजुर, हाम्रो चाहिँ अब संस्था अस्ति भर्खर दर्ता भएको, हामीले खाता खोल्न पनि सकिरहेको छैनौँ अहिले। अनि त्यही भएर अब म मेरो mobile नम्बरै दिन्छु। मलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने अब भनिन्छ एउटा थोपा थोपा गरेर समुद्र बने जस्तै होइन, तपाईँहरूले सहयोग गर्नुभयो भने मेरो सोच त मेरै गाउँमा गएर पनि मेरो गाउँमा पनि अझै पनि राम्रोसँग चप्पल लाएर हिँड्न सक्ने ऊ छैन, अझै एकदमै विकट छ के। अनि त्यहाँ धेरै जसो छोरीहरूलाई एकदमै हेला गरिन्छ, एकदमै अझै पनि कतिपय school गएका छैनन्। अब म मेरो यो अन्तर्दृष्टि Nepal संस्था होइन, हुन त अहिले मेरो एकदम रमाउने, एकदम यस्तो बनेर हिँड्ने त्यस्तो उमेर हो, तर म मेरो अब पहिल्यैदेखिको सोच भएर मैले एकदम भित्रैबाट समाजसेवा गर्ने भएकाले होइन, अब म आफै नदेख्ने छु, अब म केही गर्छु भनेर लागेपछि हजुरले नि सहयोग गर्नुहुन्छ भने मेरो चाहिँ mobile number 9848017007, यो चाहिँ NTC भयो। Ncell 9803848985, योमा call गर्नुहोला।
Thank you so much तपाईँलाई। मैले अघि पनि भने डिस्क्रिप्सनमा पनि number राखिदिनेछु। हुन्छ, तपाईँको सहयोगी मन सधैँ यस्तै गरी बढिराखोस् र तपाईँको आजको यो कुराहरू देखेर हाम्रो दर्शकले पक्कै पनि सहयोग गर्नुहुनेछ। भोलिका दिनमा तपाईँलाई call आउनेछ र जान्वी दिदीलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिन हाम्रो तपाईँको birthday नै कुर्न नपरोस्, हुन त अघि पनि भनिसक्नु भएको छ, अब family जस्तै बनाउनु भएको छ, बेला बेलामा आइदिनु होला, कन्ट्याक्टमा बसिदिनु होला अथवा सहयोग गरिदिनु होला।
त्यही त मैले भनेँ नि, कहिलेकाहीँ मलाई पनि हुन्छ नि अब यो सहरको तमक झमक, आफ्नो काम, यसले एकदम tiredness अनि एकदम एक्लोपन हुँदाखेरि अब कहीँ गएर यो बच्चाहरूको मुस्कान हेर्दाखेरि पनि होइन आफूलाई आनन्द feel हुन्छ, आनन्दित हुन्छ र मेरो पनि कोही छ, मेरो परिवार छ जस्तो feel हुन्छ। मैले खोजिरहेको थिएँ यस्तो ठाउँहरू, तर सहयोग गरिसकेको र सब धेरै ठाउँ मिडियामा आइसकेको सहयोग गर्ने ठाउँहरूमा मैले गरेको थिएँ, तर मैले त्यो ठाउँमा चाहिँ किन म मिडियामा आएन भने उहाँ already त्यो ठाउँमा मैले दिने आफ्नो तर्फबाट दिएँ, तर मिडियामा त उहाँहरूको भइसकेको थियो। यो ठाउँमा चाहिँ अब तपाईँले पनि मलाई भन्नुभएको थियो यहाँ जाउँ यता कुरा गर्नुभएको थियो होइन, र यहाँ चाहिँ आउनलाई मिडियामा देखिन चाहेको छु किनभने यो first time सायद धेरै गर्नु नै भएको छैन। आफैले उहाँहरूले आफैले भन्नुभयो, उहाँ आफै एउटा आँखा देख्न सक्नुहुन्न, अरू अरू साथीहरू हुनुहुन्छ, उहाँहरूको आफैले नै काम गरेर यसरी गर्नुभएको छ बच्चाहरूलाई भनेपछि हामी त के गर्न सक्ने मान्छे, हामीले किन नगर्ने होइन। म आइ नै राख्छु, गर्छु। त्यस्तै अरूले पनि अब सक्ने छ भने गरिदिनुहोस् होइन, म त्यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो, thank you so much सबैजनालाई। By by गरौँ ल, Bye bye।
Happy birthday to you. Happy birthday to you.
तर कतिलाई चाहिँ जरुरत भएको ठाउँहरूमा चाहिँ।